दर्शक, नायक सुपरस्टार विराज भट्टका छोरा समीर भट्टको डेब्यू फिल्म बाह्रगाउँ सुपरहिट भएपछि यति बेला भने नेपाली दर्शकले उनको दोस्रो फिल्म बलिदानको रिलिज डेट कहिले हो भन्ने विषयमा निकै चासो देखाएका छन् र आज हामी यही विषयमा रहेर कुरा गर्नेछौँ। यदि हजुर समीर भट्टको शुभचिन्तक हुनुहुन्छ भने यो भिडियो अन्त्यसम्म हेर्नुहोस् र हजुरलाई यस्तै यस्तै फिल्मी अपडेटका लागि र इन्टरटेनमेन्ट भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। अब लागौँ बलिदानको चर्चातिर। दर्शकवृन्द, समीर भट्टको फिल्म बलिदानको रिलिज डेट कहिले भन्ने विषयमा आज हामी तपाईँहरूलाई क्लियर पार्दैछौँ। यो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला है त। फिल्म बाह्रगाउँबाट डेब्यू गरेका अभिनेता समीर भट्ट अब बलिदानमा देखिँदैछन्। फिल्मको दोस्रो सेड्युलको छायाङ्कन शुक्रबारदेखि मोरङको कानेपोखरीबाट सुरु भएको छ। फिल्ममा अभिनेता विराज भट्टका छोरा समीर भट्ट, सौगात मल्ल, अर्पण थापा, दिव्य देव र रिचा शर्माको पनि मुख्य भूमिका रहनेछ। एसोसिएट्स फिल्म्स प्रणाली र सन्तोष सेनको प्रस्तुति रहेको बलिदानका निर्माता पवन विष्ट र सहनिर्माता प्रेमपुरी हुन्। फिल्मको कथा नेपालको माटोमाथि रहेको शोषण, निरङ्कुशता र समाजका तथाकथित नायकहरूको अत्याचारमा आधारित छ। दर्शकवृन्द, फिल्मलाई आगामी नयाँ वर्षमा रिलिजको तयारी गरिएको छ। एक्सन प्रधान बलिदानमा दक्षिण भारतका एक्सन निर्देशक इस्टर्न सामको नेतृत्वमा करिब 50 जनाको टोलीले आधुनिक प्रविधिको प्रयोग गर्दै एक्सन दृश्य तयार गरिएको छ। नेपालको भूमिमा रहेको शोषण र न्याय विरुद्धको सङ्घर्षको कथा फिल्मले उठाएको छ। समीर भट्टको अभिनय भएको कारण पनि बलिदान कहिले रिलिज हुन्छ भन्ने चासो धेरैमा छ। निर्देशक सेनले फिल्मको प्रदर्शन मिति तय भइसकेको जनाएका छन्। दर्शकबिन, बलिदानका लागि अन्तिम चरणको छायाङ्कन 45 दिन रहेको छ। छायाङ्कनका लागि कलाकार समीर सहित सौगात मल्ल, अर्पण थापा, दिव्य र रिचा शर्मा मोरङ पुगिसकेका छन्। 5 करोड माथिको बजेटमा फिल्म निर्माण हुन लागेको हो। दर्शकबिन, नयाँ वर्षमा रिलिजको तयारी गरिएको बलिदानले नयाँ वर्षसँगै नेपाली इतिहासमा नयाँ एक इतिहास रच्ला त, त्यो भने फिल्म हेरेपछि थाहा हुनेछ। दर्शकबिन, फिल्मको लगानी र सन्तोष सेनको अथक मेहनत र भव्य सेटअपका साथ बलिदान तयार पारिँदैछ। आशा गरौँ समीर भट्टले फिल्म बलिदानलाई सँगै आफूलाई पनि एक युग पुरुषको रूपमा साबित गरून्, हाम्रो शुभकामना छ समीर लगायत बलिदानका सम्पूर्ण टिमलाई। दर्शकबिन, यदि तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिसक्नु भएको छ भने हजुरलाई मुरी मुरी धन्यवाद। यदि तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरेर साथ दिनुहोला, किनकि फेरि फेरि पनि मैले तपाईँहरूको लागि यस्तै यस्तै खालको फिल्मी अपडेटहरू लिएर आउने नै छु। तपाईँहरूले फिल्मी अपडेट सँगसँगै इन्टरटेनमेन्टको भिडियोहरू हेर्न रुचाउनुहुन्छ भने तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। दर्शकबिन, उसो त फिल्म इन्डस्ट्रीमा निर्माता तथा निर्देशक सन्तोष सेनले आफूलाई एक सफल निर्माताको रूपमा आफूलाई चिनाइसकेका छन्। कतिपयले उनलाई बाघ निर्माताको रूपमा पनि चिन्ने गर्दछन् र दर्शकबिन, उनी एक निडर र नेपाली फिल्म इन्डस्ट्रीलाई काँधमा बोकेर विश्व सामु चिनाउनु पर्छ भन्ने एक उदाहरणीय फिल्म मेकर हुन्। उनले बलिदानका लागि कति पनि कन्जुसाइ नगरी पैसाको खोलो बगाएका छन्। त्यसै गरी सुटिङको लागि सेटअपको कुरा गर्ने हो भने उनले साउथबाट टेक्निसियनहरू मगाएर स्टेडियमसम्म खडा गरिसकेका छन्। यति बेला नेपाली इन्डस्ट्रीमा बलिदानको पनि निकै चर्चा रहेको छ। साँच्चीकै नेपाली फिल्म इतिहासको यति बेला भने सुटिङ सेटकै लागि धेरै पैसा खर्च गरेको पहिलो फिल्म होला बलिदान। साँच्चीकै यस फिल्मको मेकिङको कुरा गर्ने हो भने साउथ र बलिउडलाई मात खुवाउने खालको फिल्म बन्दैछ बलिदान। दर्शकबिन, चलचित्र बलिदानको विषयमा तपाईँ के भन्न चाहनुहुन्छ? यदि तपाईँ बलिदानको पर्खाइमा हुनुहुन्छ भने प्लिज कमेन्ट गर्न नबिर्सिनु होला है त। त्यसै पनि एक्सन जनरामा निर्माण हुन लागेको यस चलचित्रले समीर भट्टको फ्यानहरूलाई अझै खुसी मिलेको छ। दर्शकबिन, यस चलचित्र नेपाली फिल्म क्षेत्रमा तहल्का मचाउने निश्चित देखिएको छ। दर्शकबिन, यदि तपाईँ समीर भट्टको फ्यान हुनुहुन्छ अथवा तपाईँ बलिदानको पर्खाइमा हुनुहुन्छ भने प्लिज कमेन्ट गर्न नबिर्सिनु होला है त। यदि तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोला। यतिन्जेलको लागि तपाईँले मलाई साथ दिनुभयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। म फेरि पनि तपाईँहरूको लागि फेरि अर्को भिडियोमा छिट्टै आउने नै छु। त्यतिन्जेलको लागि हवस्, नमस्कार, धन्यवाद।